तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र झ्यानाकुटीको बारेमा। यो चलचित्रले अहिले राम्रो चर्चा पाइरहेको छ। यदि कुनै पनि फोटोमा महिलाले पुरुषलाई बोकेको फोटो फेसबुकमा राखिन्छ भने झ्यानाकुटी पोज भनेर भन्न थालिएको छ। यो चलचित्रको पब्लिसिटीको एउटा स्ट्राटेजी हुनसक्छ। निशा अधिकारीको निर्माण भएको कारणले गर्दा पनि चलचित्रले राम्रो चर्चा पाइरहेको छ। अब प्रोमोको कुरा गरौँ। प्रोमोमा बेनिशा हमाल र सौगात मल्लले राम्रो काम गरेको पुष्टि गरिसकेका छन् प्रोमो मार्फत। यसरी भन्नुपर्दा झ्यानाकुटी राम्रो चलचित्र बनेको छ भनेर हामी भन्न सक्छौँ है, प्रोमो र गीत सङ्गीतको आधारमा। हामीले चलचित्र झ्यानाकुटीको बारेमा चलचित्रकी नायिका बेनिशा हमालसँग केही कुराकानी गरेका थियौँ। हमालसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
अब झ्यानाकुटी पोज त अब छैन यहाँ होइन, तपाईँको फेसबुकमा देखिन्छ।
हजुर हजुर
कस्तो भइरहेको छ पछिल्लो अपडेट के छ बेनिसा झ्यानाकुटीको?
हजुर, जति पनि प्रतिक्रियाहरू आइरहेको छन्, जस्तो धेरै पनि भएको छैन, हामीले पछिल्लो गीत स्याड सङ छोड्यौँ होइन, त्यसपछि जस्तो खालको प्रतिक्रिया आइरहेको छ, दौडधुप पनि भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन अलिकति बढेको छ, पोजिटिभ भाइब्स चाहिँ आइरहेछ।
म पनि एउटा प्रतिक्रिया दिन्छु ल। मैले बेनिशा हमालको सम्भवतः कुनै पनि मुभी छुटाएको छुइनँ है।
हुन्छ। हजुर, thank you so much.
अब यो प्रोमोको आधारमा मैले भनेको छु, सम्भवतः बेनिशा हमालको सबभन्दा राम्रो फिल्म यो हुनसक्छ अभिनयको हिसाबले मैले गरेको।
हजुर हजुर हजुर,
सही होला अथवा गलत होला?
सही नै हुन्छ होला, किनभने हरेक सिनेमाले सिकाउँछ एउटा कलाकारलाई अझै राम्रो रूपमा प्रस्तुत हुनलाई। पछि जति पनि सिनेमाहरू मेरो रिलिज भइसक्यो त्योबाट मैले मेरो के कमी कमजोरी रहेछ त भन्ने कुराहरू मलाई थाहा हुन्छ र यो चलचित्रमा चाहिँ मैले सुधार गरेको छु ती कुराहरू।
ओके,
र जुन क्यारेक्टर मलाई दिइएको थियो मालतीको, र त्यसमा पनि मैले मेहनत जति गर्न सक्छ नि एउटा एक्टरले, त्यो मेहनत चाहिँ गरेको छु जस्तो लाग्छ।
मालतीको कारणले गर्दा बेनिशा हमालको करियरमा टर्निङ पोइन्ट आउँछ?
त्यसलाई कसरी लिने भन्ने कुरामा डिपेन्ड गर्छ। यदि तपाईँ कमर्सियल भ्यालु हेर्नुहुन्छ होइन, कमर्सियल रूपमा यदि एउटा सिनेमा चलेर बेनिशा हमालको करियर त्यसले निर्धारण गर्छ भने त्यो मेरो हातमा हुँदैन, किनभने फिल्म चल्ने नचल्ने एउटा कलाकारको हातमा हुँदैन। तर पर्फर्मेन्स वाइज भन्नुहुन्छ भने चाहिँ अवश्य पनि।
पर्फर्मेन्स त विगतको चलचित्र पनि राम्रै थियो बेनिशा हमालको, र राम्रो राम्रो कलाकारसँग अभिनय पनि गरिसक्नु भएको छ।
हजुर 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 हजुर,
तर बेनिशा हमालको करियरमा एउटा सफल चलचित्रको आवश्यक छ कि एकदमै यो रियालिटी, यो चाहिँ एकदमै अहिलेको आवश्यकता तपाईँको करियरमा।
एक्ज्याक्टली, हो, हजुर हजुर।
के लाग्छ यो झ्यानाकुटीले त्यो आवश्यकतालाई पुरा गरिदिन्छ?
जस्तो हजुरले मेन्सन गर्नुभयो, राम्रो काम पहिला पनि गरेको हो, तर ट्रेलरबाट नै जुन अहिले मैले झ्यानाकुटीबाट पाइरहेको छु, जुन प्रकारको प्रतिक्रिया हुन्छन्, जुन प्रकारको कम्प्लिमेन्ट पाइरहेको छु, जुन प्रकारको प्रेज पाइरहेको छु, सायद पहिला रिलिज भएका चलचित्रहरूको ट्रेलरबाट मात्रै त त्यो प्रेज पाएको थिइनँ होला।
पक्कै पनि। थिएन।
त्यो कारणले गर्दाखेरि चाहिँ पोजिटिभ छु। यो चाहिँ कमेडी जनरको फिल्म हो, family film. It's all about husband and wife, कि श्रीमान श्रीमतीको झगडा, अनि श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो, परालबाट सल्केको आगोले को कसलाई जलाउँछ त। अनि जब श्रीमान श्रीमतीको झगडा भइसकेपछि सोसाइटीका मान्छेहरूले कस्तो प्रकारको फाइदा लिन खोज्छन् होइन, अनि जब सम्बन्धमा हामीले इगोलाई अगाडि लिएर आउँछौँ नि, अनि त्यो इगोले सम्बन्धलाई कस्तो असर पारिरहेको हुन्छ, यदि बच्चा छ भने बच्चालाई कसरी असर परिरहेको हुन्छ, त्यो कुरा चाहिँ झ्यानाकुटी मार्फत चाहिँ प्रस्तुत गर्न खोजिएको छ व्यङ्ग्यात्मक हिसाबले बुधे र मालतीको थ्रुबाट।
ओके ओके, कुरा गर्दा गर्दै तपाईँले भन्नुभयो कि परालको आगो भन्नुभयो है।
हजुर हजुर
परालको आगो पनि यस्तै स्टोरीमा आइसकेको छ होइन?
हजुर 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 हजुर, मलाई थाहा छ।
बसु दिदीको अभिनय थियो। कता कता कलर आउँदैन झ्यानाकुटी र परालको आगोमा?
अर्ग्यानिक स्टोरी हो होइन, रिलेट गर्न सकिने स्टोरी, जस्तो मान्छेहरूले देखिरहेको भोगिरहेको सिमिल्यारिटी केही हदसम्म यस्तै हो भनेर फिल गर्न सकिएला, तर स्टोरी लाइन चाहिँ मिल्दैन।
ओके, बेनिसाजी, एउटा कुरो भन्न मन लाग्यो क्या मलाई।
हजुर
अब रियल लाइफमा बेनिशा हमाल कसैको श्रीमती होइन, तर झ्यानाकुटीमा त्यस्तो श्रीमती बन्नुभएको छ, कता कता छुच्ची जस्तो पनि देखिन्छ, श्रीमानसँग धेरै झगडा गर्ने श्रीमती जस्तो देखिनु भएको छ होइन?
हजुर हजुर हजुर।
चलचित्रमा काम गर्दा कस्तो अनुभव रह्यो?
ओभरअल एकदमै रमाइलो एक्सपिरियन्स रह्यो, किनकि जुन क्यारेक्टर मलाई दिएको थियो, क्यारेक्टरमा काम गर्न मजा भयो। एकदमै च्यालेन्जिङ थियो मालतीको क्यारेक्टर र जसले पनि मलाई बाहिर चिन्नुहुन्थ्यो नि, उहाँहरूले चाहिँ बेनिसालाई यो क्यारेक्टर सुहाउला र देखिन्छ र भन्ने मान्छेहरूको लागि पनि मैले गर्नुपर्ने थियो कि। सो जसरी मैले मालतीलाई काम गरेँ, जुन फर्स्ट ड्राफ्ट दिएको थियो, फर्स्ट ड्राफ्टबाट फिल्म फ्लोरमा गइन्जेलसम्मको 5-6 मन्थ्सको ड्युरेसनमा जुन काम त्यो वर्कआउट गरेँ मालतीलाई लिएर होइन, त्यसले चाहिँ धेरै हेल्प गर्यो मालती बन्नको लागि। जुन भन्नुभयो नि हजुरले, छुच्ची टाइपको अलिकति हाइपर क्यारेक्टर देखिन्छ। अनि कस्तो हुँदो रहेछ भने मान्छेलाई सिचुएसनले हामीले कस्तो रियाक्ट गरिरहेको छौँ भन्ने कुरा चाहिँ सिचुएसनले त्यस्तो रियाक्ट गर्न चाहिँ बाध्य बनाउँदो रहेछ कि त्यो चाहिँ फिल्मभित्रको कुरा भयो।
चलचित्रको निर्माता निशा अधिकारी हुनुहुन्छ, आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ, तर अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि निशा अधिकारी झ्यानाकुटीमा अटाउनु भएको छैन कि?
हजुर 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 हजुर।
कारण के होला? बेनिशा हमालकै कारण हो अथवा अट्नु भएको छ, नदेखाइएको अथवा के हो यो?
अट्नु भएको छैन उहाँ। कारण चाहिँ प्रड्युसर भइसकेपछि रेस्पोन्सिबिलिटी धेरै हुन्छ, अनि कस्तो हुन्छ भने सबै कुरा सबैजनालाई म्यानेज गरेर पनि राख्नुपर्ने हुन्छ कि। उहाँले सायद अब एक्टिङ गर्दाखेरि एक्टिङमा पनि फोकस हुनु पर्यो, आफ्नो क्यारेक्टरमा ध्यान दिनु पर्यो, सायद दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्न नखोज्नु भएको हो, अनि जुन चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
निशाजीले के आधारमा चाहिँ बेनिसाजीलाई चाहिँ विश्वास गर्नुभयो? बे थपेर निशा मात्रै भएर हो कि अथवा विगतमा बेनिसाको काम राम्रो भएर हो अथवा के हो? तपाईँ के देख्नुहुन्छ आफ्नो विचार है?
फर्स्टमा अनेस्टली भन्नुपर्दाखेरि चाहिँ जब सिमोस दाइले मलाई यो वान लाइन मात्रै सुनाउनु भएको थियो, त्यतिखेर म आफैले इच्छा जाहेर गरेँ कि सिमोस दाइले म गर्छु यो प्रोजेक्ट भनेर चाहिँ। अनि त्यतिखेर पनि सिमोस दाई स्योर हुनुहुन्थेन, कन्फिडेन्स थिएन उहाँलाई मैले गर्न सक्छु कि भन्ने कुरामा चाहिँ। एट the same time कालो पोथी आइदियो, जुन चाहिँ डी ग्ल्याम रोलमा गरेको थिएँ होइन। सो अब चाहिँ उसलाई गर्न सक्छ भन्ने कन्फिडेन्स चाहिँ त्यहाँबाट डेभलप भयो कि। त्यसपछि उहाँले त्यो फर्मल हाम्रो हुन्छ नि अफिसियलवाला एग्रिमेन्ट चाहिँ भएको थिएन, हुन्छ we will work together टाइपको कुरा चाहिँ भएको थियो होइन, मौखिक एग्रिमेन्ट टाइपको। तर पछि निशादी इन्भल्भ भइसकेपछि चाहिँ कस्तो भयो भने ठिक छ अडिसन लिउँ न त एकपटक भन्ने जस्तो कुरा भयो। अनि म त रेडी थिएँ किनभने
हामी यसरी बुझौँ, झ्यानाकुटीमा निशाभन्दा अगाडि बेनिसा आएको।
हजुर।
ओके, तपाईँको विचारमा झ्यानाकुटीको स्ट्रङ पक्ष के हो बेनिसाजी?
एक त कथावस्तु, प्रेजेन्टेसन अनि सबैजना एक्टरको पर्फर्मेन्स।
नामको कुरा गर्न मन लाग्यो होइन?
हजुर
प्रोमो हेर्दाखेरि एउटा श्रीमान श्रीमती बिचको कथा हो होइन, एउटा कमेडीबाट लगिएको छ होइन, नाम झ्यानाकुटी राखिएको छ होइन, त्यो झ्यानाकुटीले राम्रोसँगले जस्टिफाई गर्न सकेको छ जस्तो लाग्छ नामले त्यो स्टोरीलाई?
हजुर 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 लाग्छ, किनकि फर्स्टमा हामीले त्यो मुभीको नाम चुज गर्दाखेरि नै बिहेसँग रिलेटेड नामहरू खोजिरहेको थियौँ कि बिहेसँग।
ओके, आहा,
अनि कस्तो पनि होस् भने अलिकति कमेडी जनरको फिल्म हो होइन, सुन्दाखेरि पनि मान्छेहरूलाई त्यो नाम सुन्ने बित्तिकै फिल होस् कि यो फिल्म पहिले रिलेट गर्न सकोस्, यो फिल्म चाहिँ यस्तो प्रकारको हो भनेर। सो तिन चारवटा नाममा चाहिँ बिहेसँग रिलेटेड भएको कारणले गर्दाखेरि झ्यानाकुटीले चाहिँ जस्टिफाई गर्छ।
दर्शकले किन हेर्ने झ्यानाकुटी?
फर्स्ट फिल्म भनेको मनोरञ्जनको लागि बनाइने गरिन्छ होइन, मनोरञ्जन लिनको लागि हो। र अर्को कुरा यथार्थसँग पनि नजिक छ यो फिल्म, रिलेट गर्न सक्नुहुन्छ कि। जस्तो तपाईँलाई फिल्म हेर्दाखेरि तपाईँले मनोरञ्जन त लिनु नै हुन्छ होइन, at the same time relate पनि गर्न सक्नुहुन्छ कि, र सन्देश पनि दिएको छ।
तपाईँका को आर्टिस्टको कुरा गरौँ, नेपालमा चलेका आर्टिस्टमा तपाईँले काम गर्ने मौका पाउनु भएको छ होइन?
हजुर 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 हजुर
निखिलसँग पहिला काम गर्नुभयो किङमा, अब अहिले सौगातसँग काम गर्दै हुनुहुन्छ, कस्तो रह्यो सौगातसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो बेनिसाजी?
हजुर। राम्रो रह्यो। जस्तो मैले सुरुमा उहाँलाई भेट्दाखेरि चाहिँ उहाँ रिजर्भ क्यारेक्टर हुनुहुन्छ कि गाह्रो पर्छ कि अब बोल्दा पनि बोल्नुहुन्न, मेरो श्रीमानको क्यारेक्टर पोर्ट्रे गरिराख्नु भएको छ, सो केमिस्ट्री नदेखिने हो कि भन्ने टेन्सन चाहिँ थियो अगाडि। तर पछि काम गर्दै गएपछि वर्कसपमा जाँदाखेरि चाहिँ सजेस्ट गर्नुहुन्थ्यो, एकदमै हेल्पफुल हुनुहुन्थ्यो, सपोर्टिभ हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ एकदमै सजिलो भयो उहाँसँग काम गर्दा।
ओके, इमेजिन गरौँ न होइन, दर्शकले धेरै मन पराउनु होला झ्यानाकुटीलाई, अथवा ठिकै मन पराउनु होला अथवा मन नपराउनु होला, के होला?
हजुर हजुर हजुर।
जस्तो हाम्रो कुराकानी मात्रै के होला, भविष्यको एउटा आङ्कलन गरौँ न।
मन पराउनुहुन्छ।
भनेपछि त बेनिशा हमालको करियर त राम्रो हुने भइहाल्यो नि त, होइन त?
हजुर। हजुर।
ओके, अब एउटा आफैमा कलाकार भएको एउटा निर्मातासँग काम गर्नुभयो होइन, लगभग समकालीन टाइपकै हुनुहुन्छ, धेरै ग्याप छैन होइन?
हजुर। हजुर। हजुर।
निशाजीसँग काम गर्दाको अनुभव, एउटा निर्मातासँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
त्यो चाहिँ अहिलेसम्मकै बेस्ट एक्सपिरियन्स भन्नुपर्छ, किनकि एज अ प्रड्युसर उहाँले काम गर्दाखेरि चाहिँ एज एन एक्टर भन्नुपर्दा कहिले पनि कुनै पनि चिजको लागि सेकेन्ड टाइम भन्नु परेन कि, किनभने उहाँ पनि एउटा कलाकार भएको कारणले गर्दाखेरि र उहाँले एक्सपिरियन्स गर्नु भएको छ कि कस्तो कस्तो कला फेस गर्नुपर्छ प्रब्लम, ती चिजहरू मेरो एक्टरले चाहिँ फेस गर्नु नपरोस् भनेर चाहिँ उहाँ डे वानदेखि नै त्यो कुरामा चाहिँ एकदमै कन्सियस हुनुहुन्थ्यो कि त्यसले गर्दाखेरि चाहिँ रमाइलो भयो। अनि इभन धेरै कुराहरू जस्तो पेमेन्टको कुराहरू आउँछ होइन, इभन प्रप्सको कुराहरू आउँछ, यो चाहियो भन्यो भने उहाँले सेकेन्ड थट राख्नुहुन्थेन कि। अनि उहाँ यस्तो यस्तो मान्छे कि तिमीहरूलाई पेमेन्ट चाहिएको छैन, चाहिँदैन हो पैसा टाइपको के हुन्छ नि एज अ प्रड्युसर।
ओके, तपाईँको विचारमा है निशा अधिकारी राम्रो प्रड्युसर हो अथवा राम्रो कलाकार हो?
हजुर, राम्रो प्रड्युसर मेरो लागि त।
काम गर्दाको अनुभवले त्यो भन्यो होइन।
हजुर हजुर
अब जस्तो अहिले आएर कमेडी स्टाइलकै भनौँ, जनरकै भयो भन्नुभयो होइन, पछिल्लो समयमा कमेडी कलाकारहरूले अथवा हास्य कलाकारले पनि त्यही टाइपको मुभीहरू बनाउनु भएको छ अथवा विगतमा हास्य प्रधान चलचित्र नआएका होइनन् होइन, ती चलचित्रहरू भन्दा झ्यानाकुटी के फरक छ?
हजुर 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 होइन, हजुर हजुर। एक त कथावस्तु, दोस्रो म प्रस्तुतिकरण नै भन्छु।
प्रस्तुतिकरणलाई चाहिँ तपाईँ एकदमै मान्नुहुन्छ, सिमोसजीको काम राम्रो छ।
हजुर, एकदमै मान्छु, किनभने हजुर एक्ज्याक्टली, किनभने तपाईँले स्टोरी मैले नेपालमा देखेको चाहिँ स्क्रिप्ट आउँदाखेरि सबै स्क्रिप्टहरू नै राम्रा हुन्छन् कि, तर त्यसलाई कसरी प्रेजेन्ट गरिन्छ पछि आउटपुट आउँदाखेरि डिफ्रेन्ट भएर आइदिन्छ। सो प्रस्तुतिकरण चाहिँ एकदमै म्याटर गर्ने चिज हो। सो प्रेजेन्टेसन राम्रो छ।
ओके, समय दिनुभएको धन्यवाद। यति Bela Himalaya television हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँलाई अनि झ्यानाकुटी टिमलाई पर्खेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हस्, thank you so much. हजुर हजुर हजुर, फाइनली अब रिलिज डेट आइसकेको छ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने एफोर्ट लगाइसकेका छौँ। अब रिजल्ट दिने पालो चाहिँ हजुरहरूको हो। भोलिबाट अल नेपाल रिलिज भइरहेको छ झ्यानाकुटी, गएर हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्। Thank you.
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।